Hi guys, welcome back to my new vlog. आज चाहिँ क्रिसमस डे होइन, अनि आज घरमै छु। केही पनि कतै केही गर्नु पनि छैन, केही पनि छैन। घाम लागिरहेको छ आज पनि हेर्नु, तर फेरि हावा पनि लागिरहेको छ आज। त्यस्तो साह्रै तातो पनि भएको छैन, अहिले चिसो हावा लागिरहेको छ, तर घाम लागेको छ, ठिकै छ। त्यस्तो जाडो पनि भइरहेको छैन, चिसो हावा लागे पनि। म चाहिँ यसै घरमै बसिरहेको छु होइन, केही गर्नु छैन। अनि त्यस्तो क्रिसमसमा पनि त्यस्तो खासै इन्जोय त्यस्तो खासै केही पनि गर्दैन। म कतै जाँदा पनि जाँदिनँ होइन, यसै घरमा बसिरहेको छु। अनि अब यस्तो खासै इन्जोय पनि गर्दिनँ। आज त पार्किङ लटमा पनि हाम्रो गाडी नै गाडी छ, सब घरमै छ सब। आज क्रिसमस डे हो नि त, अनि सबै बन्द हुन्छ, अनि त्यस कारणले गर्दा सबै घरमै हुन्छन्। अब कति मान्छेहरू त इन्जोय गरेर हुन्छ, कति अब कति जान्छन् होइन, अलिकति जस्तो न्युयोर्कतिर यताउति त्यतिर चाहिँ अलिकति क्रिसमसको सेलिब्रेसन अलिकति धेरै नै हुन्छ। अनि घुम्न जान त्यतातिर गइरहेको हुन्छन् मान्छेहरू। म चाहिँ खासै कतै पनि जाँदिनँ, त्यसै घरमै बसिरहेको छु। अब खाना खानुपर्ने छ। अघि भर्खरै उठेको म पनि ढिलो ढिलो नै उठेँ। अनि यसो बाहिर हेरेको घाम लागेको रहेछ, तर चिसो पनि छ अलिकति, साह्रै चिसो पनि भएको छैन क्या। यो अब यो हप्ता चाहिँ त्यो ठिकै हुन्छ भनेको छ। टेम्परेचर चाहिँ 55सम्म चाहिँ सन्डे चाहिँ हुन्छ भनेको छ फरेनहाइटमा है, फेरि सेल्सियसमा त होइन। टेम्परेचर त्यति भए पनि ठिकै तातो तातो नै हुन्छ अलिकति। फेरि जनवरीको फर्स्टसम्म होइन, अब त न्यु इयर पनि आउनु लाग्यो। अनि जो सब सेलिब्रेसन सेलिब्रेसन नै छ, तर म खासै त्यस्तो सेलिब्रेट गर्दिनँ, सिधा सादा मान्छे परेँ म होइन। यहाँ चाहिँ यसै घाम तापेर बसिरहेको छु म। गाइस, अहिले चाहिँ अब चिया बनाएको छु होइन, अनि चिया र क्रोसन खाँदैछु। अब अरूहरू चाहिँ हातमा आज अघि मैले बाहिर यसो निक्लेको थिएँ नि त, अनि बाहिर अब हातमा बियर लिएर हिँडिरहेको थिएँ, आज बियर खाइनँ भनेको थिएँ। म चाहिँ अब मेरो इच्छा यही हो, मेरो बियर नै आज। मैले त्यस्तो खासै खाँदिनँ नि त त्यस्तो त्यस्तो केही पनि। अनि आज चाहिँ क्रिसमस डे भएर पनि होइन, अनि त्यस्तो खासै केही सेलिब्रेट पनि गर्दिनँ मैले। त्यही हो, आफ्नो सिम्पल लाइफ होइन। चिया खाँदै बसिरहेको छु, मेरो लागि चिया नै यही हो, अब मेरो लागि बियर नै यही हो भन्नु खोजेको मतलब। त्यस्तो मैले त्यस्तो चाहिँ केही खाँदिनँ नि त। अनि अलिक सेलिब्रेट गर्नु त जायज नै हो होइन, सेलिब्रेट गर्छन् मान्छेहरूले, तर म चाहिँ अब त्यस्तो खासै केही गर्दिनँ। म चाहिँ अब यो चिया र क्रोसन खाँदैछु, अनि त्यही हो, अब यो खान्छु यसै बसेर। अहिले तारक मेहता हेर्दै बसिरहेको छु। अनि अब मेरो यो खाँदै अनि तारक मेहता एज युजल। म चाहिँ गाइज अहिले चाहिँ पिज्जा खान आएको थिएँ होइन, के खाम के खाम भयो। अनि आज धेरै भयो कि पिज्जा नखाएको पनि, अनि त्यो यसो पिज्जा अर्डर गरौँ भनेर पापा जोन्समा आएको थिएँ। मैले युजली चाहिँ लिटल सिजर्सबाट खाइरहेको हुन्छु होइन, तर लिटल सिजर्स चाहिँ बन्द छ आज क्रिसमसले गर्दा। त्यही भएर चाहिँ म पापा जोन्स, यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु। एकचोटि चाहिँ खाएको छु होला सायद मैले, अर्को कुन स्टेटमा हुँदाखेरि चाहिँ खाएको थिएँ म एकचोटि होइन, तर यो चाहिँ मैले खाएको छैन। यो चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। आज फेरि क्रिसमसले गर्दा सबै कुराहरू बन्द छ क्या होइन, अनि everything is closed today. त्यही भएर चाहिँ आज म यता अब खानुलाई पनि अब घर खाना त बनाउन सकिन्थ्यो होइन, खाना मैले आज खाइनँ। अनि यसो पिज्जा खानु मन लाग्यो भनेर यसो पिज्जा खानु लागेको। त्यही भएर सुरुमा त ओपन भनेर देखाएको थियो होइन गुगल म्यापमा, तर गुगल म्याप चाहिँ गलत भयो क्या, त्यहाँ स्टोरमा गएको बन्द रहेछ भने। अनि पापा जोन्स चाहिँ खुल्ला रहेछ, अनि त्यहाँ चाहिँ मैले अर्डर दिइसकेँ। अब वेट गरिरहेको छु पिज्जाको लागि। मेरो पिज्जा पनि रेडी भयो है, टक्क लिएर आएको छु। अब यो खानु पऱ्यो। बिजी नै थियो स्टोरमा पनि, तर रेडी भइहाल्यो। धेरै टाइम पनि लागेन, 7 मिनटमा रेडी भयो पिज्जा पनि त्यस्तो खासै। तर यो पिज्जा चाहिँ होइन, त्यो लिटल सिजर्सको भन्दा अलिकति बाक्लो बाक्लो हुँदो रहेछ होइन, तर मिठो नै छ। अलिकति थिक चाहिँ हुँदो रहेछ। म लाइट सस भनेको थिएँ, ठिक्क लाइट सस पनि हालिदिएको छ। चिज चाहिँ क्वान्टिटी ठिकै नै हो, तर अलिकति चिज अलिक बढी हालेको भए ठिक हुन्थ्यो भने ससको कम्पेरिजनमा चिज अलिकति थोरै नै भएको छ, तर ठिकै लाग्यो मलाई यो पिज्जा पनि। त्यो नमिठो होइन, तर राम्रै छ।
And shadows call my name when my heart is restless. I whisper through the pain. I know you hear me, even when I fall. You lift my spirit when I give you all. In
म चाहिँ अहिले बाहिरबाट आउँदै थिएँ, क्या दामी वेदर भएको छ क्या अहिले, जाडो पनि भएको छैन। यो दिउँसो बरु चिसो हावा लागेको थियो यार, जाडो भएको थियो, अहिले त ठिक्क भएको छ भने म चाहिँ अब घर आइपुगेँ होइन। अब खाना खानुपर्ने छ, घर खाना बनाउनु पर्ने छ। अब गाइस, मेरो खाना पनि रेडी भयो होइन, अब खाना खानुपर्ने थियो। मैले खानामा चाहिँ आज यो साग बनाएको छु होइन। यहाँको साग चाहिँ अब नेपालको जस्तो साग हुँदैन, जस्ट रेगुलर जुन साग थियो भेटेको थियो होइन, त्यो मार्टमा। अनि त्यस्तै लिएर आयो भने यो त नेपालको जस्तो सागै हुँदैन। यो पकाउँदाखेरि पनि कस्तो अर्कै हुन्छ, स्वाद पनि त्यस्तो खासै छैन होइन। तर नेपालमा त्यो हुन्छ नि, जाडो सिजनमा पाउने साग जस्तो साग चाहिँ छैन। त्यही पनि जस एउटा यसलाई हुन्छ, त्यो सागको सट्टामा साग जस्तै बनाएर खाने हो, तर साग जस्तै छैन फेरि होइन। यो त्यो खै के को पात जस्तो छ क्या। अनि त्यही भएर यसमा आलु हालेर चाहिँ यसो बनाएको छु, जस खान लागि चाहिँ हुन्छ। अनि चटनी बनाएको छु थोरै, अनि दाल पनि छ, अनि दाल पनि बनाएको छु, दाललाई खाना खान्छु म। अनि यो भ्लग पनि एन्ड गर्छु आजको लागि। अनि त्यही हो, आज त्यस्तो खासै पनि केही भएन। क्रिसमस डे आएको म त घरमा घरमै छु होइन, केही सेलिब्रेट पनि गरिनँ मैले। अनि यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होइन। अनि I see guys next vlog. Thank you guys for watching. Bye bye.
In every